24 घण्टामा 15,611 नमुना परीक्षण गर्दा 3,451 जनामा संक्रमण। 16 महिनापछि जोगमुनी नाका खुल्यो, दैनिक 12,000 सम्म राजस्व संकलन। कुलमानको नियुक्त विरुद्ध हितेन्द्रले दिए सर्वोच्चमा रिट। काबुल विमानस्थलमा 5 को मृत्यु। प्रतिनिधि सभाको अधिवेशन अन्त्य गर्न सिफारिस। अझै 3 दिन मनसुन सक्रिय हुने। कोरोना जोखिमबीच धमाधम खुल्न थाले विद्यालय। गोर्खामा निषेधाज्ञा भदौ 11 गतेसम्म थप, सार्वजनिक तथा निजी सवारी चलाउन रोक। कम्प्युटर प्रणालीमा नयाँ बसपार्कको टिकट काउन्टर। वैदेशिक रोजगारमा जानेले अब म्यानपावर मार्फत नै विद्युतीय खोप प्रमाणपत्र पाउने। एमसीसी बारे राष्ट्रिय सहमति गरेर अघि बढ्दा राम्रो हुन्छ, सभामुखको भनाई। युएई जाने तोकिएका शर्तले यात्रुलाई शास्ति। काठमाडौँ उपत्यकामा मास्क नलगाउने व्यक्ति गाडी चढ्न नपाउने। नमस्कार दर्शकवृन्द, तपाईहरूलाई स्वागत गर्न चाहन्छु फास्ट खबर नेपालमा। फास्ट खबर नेपाललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। अब लागौँ आजको विषयतर्फ। पछिल्लो 24 घण्टामा देशभर 3,611 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरका प्रयोगशालामा गरिएको 15,611 जनाको PCR र एन्टिजेन परीक्षणमा 3,551 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 10,093 जनाको PCR परीक्षण गर्दा 2,056 र 5,518 जनाको एन्टिजेन परीक्षण गर्दा 885 जनामा संक्रमण पुष्टि भएको हो। आज देशभर 2,458 जना संक्रमित निको भई डिस्चार्ज भएका छन्। पछिल्लो 24 घण्टामा 35 जना संक्रमितको मृत्यु भएको छ। करिब 16 महिनापछि जोगमुनी नाकाबाट आवतजावत सुरु भएपछि विराटनगर भन्सार कार्यालयले यात्रुहरूबाट दैनिक करिब 10 देखि 12 हजार रुपियाँ भन्सार राजस्व सङ्कलन गर्न थालेको छ। विराटनगरको सीमावर्ती बजार जोगमुनी जाने सर्वसाधारणहरूले ल्याएको सामानहरूबाट दैनिक भन्सार राजस्व सङ्कलन हुन थालेको हो। जिल्ला प्रशासन कार्यालय मोरङले गत बुधबारदेखि खुला सीमाबाट हुने आवतजावत पूर्ण रूपमा रोकेर मुख्य नाकाबाट मात्र आवतजावत गर्न दिएको हो। मुख्य नाकाबाट दैनिक करिब 5,000 सर्वसाधारण यात्रुहरूको जोगमुनीबाट घरायसी सामान, खाद्यान्न र लत्ता कपडा किनेर आउने गरेका छन्। कोरोना संक्रमण फैलिने डरले सरकारले अन्तर्राष्ट्रिय सीमा सिल गरेर केही मुख्य नाकाहरूबाट मात्र आवतजावत गर्न खुल्ला गरेको छ। मुख्य नाकाबाट आवतजावत गर्न सुरु गरेपछि सर्वसाधारणलाई मात्र होइन, सुरक्षाकर्मी र भन्सार लगायत अन्य सरोकारवालाहरूलाई पनि सिमानामा निगरानी गर्न निकै सजिलो भएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङको नियुक्त खारेजीको माग गर्दै निवर्तमान कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य रिट लिएर सर्वोच्च अदालत पुगेका छन्। उनले आफूलाई गैर कानुनी रूपमा प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाएको दावी गर्दै त्यसलाई बदर गरी आफूलाई यथावत राख्नुपर्ने माग गरेका हुन्। उनले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, ऊर्जा मन्त्रालय, ऊर्जा मन्त्री, नेपाल विद्युत प्राधिकरणको सञ्चालक समिति र कार्यकारी निर्देशक कुलमान घिसिङलाई विपक्षी बनाएका छन्। आफूलाई राजीनामा गर्न दबाब दिएको तर आफूले राजीनामा नदिएको भन्दै शाक्यले आफूलाई जल तथा ऊर्जा आयोगको ऊर्जा विशेषज्ञ सदस्य पदमा नियुक्त गर्ने सरकारको निर्णय गलत भएको दावी गरेका छन्। आफूले त्यो पद अस्वीकार गरेकाले प्राधिकरणको कार्यकारी निर्देशक पदमा आफ्नो हक कायमै हुने उनको दावी छ। आफूले राजीनामा नदिएको अवस्थामा भनाइ राख्ने मौका समेत नदिई पदबाट हटाउने काम गलत हुने भन्दै उनले कार्यकारी निर्देशक पदमा आफ्नो हक कायम हुने दावी गरेका छन्। शाक्यले आफूलाई हटाउने सरकारको निर्णय कुलमान घिसिङलाई कार्यकारी निर्देशक नियुक्त गर्ने निर्णय बदर हुनुपर्ने माग गरेका छन्। सरकारले प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य गर्न सिफारिस गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले मध्यराति 12 बजेदेखि अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको मन्त्री परिषद निकट स्रोतले बताएको छ। सर्वोच्च अदालतले 28 असारमा पुनर्स्थापना गरेको संसदको पहिलो पटक 3 साउनमा बसेको थियो। त्यही दिन प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत पनि लिएका थिए। त्यसपछि प्रतिनिधि सभाको बैठक नियमित रूपमा हुँदै आए पनि विधेयक अगाडि बढेको छैन। विघटन बदर भएपछि पहिलो पटक साउन 3 गते बसेको प्रतिनिधि सभाको बैठकमा सरकारले बजेट लगायतका अध्यादेश पेश गरेको थियो, तर ती अध्यादेश पनि छलफल भएको छैन। अझै 3 दिन देशभर मनसुन सक्रिय हुने भएको छ। मनसुन न्यून चापीय रेखामा नेपालको तराई भूभाग नजिकै रहेको अझै 3 दिन मनसुन सक्रिय हुने देखिएकोले जल तथा मौसम विज्ञान विभागका मौसमविद मन्जु बासीले बताइन्। आगामी 3 दिन प्रदेश 1, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको छ, उनले भनिन्। यस अवधिमा दिउँसोभन्दा रातको समयमा वर्षा लामो समय हुने बताइएको छ। विभागले प्रदेश नम्बर 1, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेकाले पहाडी भूभाग भूक्षय, पहिरो तथा गेग्रान बहावको जोखिम रहेको हुनाले नदीनाला र खहरे खोलामा पानीको सतह बढ्न सक्ने भएकोले सतर्कता अपनाउन अनुरोध गरिएको छ। कोरोना संक्रमणको जोखिमबीच जिल्लामा सामुदायिक र संस्थागत विद्यालय धमाधम विद्यालय सञ्चालन गरी पठनपाठन सुरु गरिएको छ। कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिमका कारण लामो समयदेखि बन्द रहेका विद्यालयहरू सञ्चालन आउन थालेपछि बालबालिकाहरू समेत उत्साही बनेर विद्यालय जान थालेका छन्। जिल्ला नारायण नगरपालिकाले भने यसअघि पठनपाठन सुरु गरिसकेको छ। नगरपालिकाले साउन 22 गतेदेखि नै सामुदायिक तथा निजी विद्यालय सञ्चालनमा ल्याएको हो। नारायण नगरपालिका शिक्षा, युवा तथा खेलकुद शाखाका प्रमुख हिमालय जङ शाहले सरकारले असार मसान्तबाट नयाँ शैक्षिक सत्र सुरु गरेदेखि विद्यालय बन्द भएको अवधिमा जिल्लाको दुईवटा विद्यालयहरू रेडियोहरू रेडियो ध्रुवतारा र रेडियो ज्वालाबाट नगर रेडियो शिक्षा कार्यक्रम सञ्चालन गरिरहेको बताउनुभयो। उहाँले स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर विद्यालय सञ्चालन गरिएको बताउनुभयो। हाते कागज मार्फत यात्रुलाई बस टिकट प्रदान गर्दै आएको नेपालको राष्ट्रिय बस पार्क नयाँ बस पार्कले कम्प्युटर प्रणालीको माध्यमबाट बस टिकट काट्न सुरु गरेको छ। काठमाडौँ महानगरपालिका र लोसे बहुउद्देश्य प्रालीबीच सार्वजनिक निजी साझेदारी अन्तर्गत सम्झौता भई विक्रम सम्वत 2056 देखि सञ्चालनमा आएको नयाँ बस पार्कभित्रको टिकट काउन्टरलाई अन्तर्राष्ट्रियको टिकट काउन्टर बनाउने उद्देश्य अनुरूप कम्प्युटर जडान गरी बस टिकट काट्न सुरु गरिएको छ। नयाँ बस पार्कभित्रका टिकट काउन्टरलाई अन्तर्राष्ट्रियको टिकट काउन्टर बनाउनका लागि वैशाख 1 गतेदेखि बन्द गरिएका टिकट काउन्टर कोरोनाको दोस्रो लहरको निषेधाज्ञापछि कम्प्युटर प्रणाली र प्रविधिको प्रयोग गरी सञ्चालनमा ल्याइएको छ। टिकट काउन्टरलाई डिजिटल प्रणालीमा लगेसँगै अब टिकट काउन्टरमा बस्ने कर्मचारी अनिवार्य पोसाक र परिचय पत्र लगाउनु पर्ने भएको छ। प्रविधिको प्रयोगसँगै यात्रुले अब कुन कम्पनीको कति नम्बरको गाडी कुन समयमा कुन गन्तव्यमा कति यात्रु लिएर जान्छ भन्ने कुरा स्पष्ट थाहा पाउन सकिन्छ। कम्प्युटर प्रणाली अपनाएसँगै गाडीमा सिट भए वा नभएको प्रष्ट थाहा पाउने हुनाले आफूले चाहेको टिकट सजिलै काट्न सकिन्छ। सभामुख अग्निप्रसाद सापकोटाले अमेरिकासँगको एमसीसी सम्झौता राष्ट्रिय सहमति गरेर अघि बढ्दा ठिक हुने बताएका छन्। सभामुख सापकोटाले बुधबार सिंहदरबारमा पत्रकारसँग कुरा गर्दै एमसीसी बारे बोलेका हुन्। एमसीसी बारे जनमानसमा गहिरो गरी सन्देश गइसकेको छ। जनतालाई क्लियर पारेर राष्ट्रिय सहमति गरेर गर्दा नै ठिक हुन्छ, सभामुख सापकोटाले भने। एमसीसी सम्झौताबारे मंगलबार प्रतिनिधि सभाको बैठकमा पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई कहिले पारित गर्ने हो भनेर प्रश्न गरेका थिए। काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुने सार्वजनिक सवारी साधन मास्क नलगाएका व्यक्ति चढ्न नपाउने भएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले मंगलबार जारी गरेको सूचनामा भनिएको छ, स्वीकृत सिट क्षमताभन्दा बढी यात्रु राख्न पाइने छैन। सबै यात्रुले अनिवार्य रूपमा मास्क लगाएको हुनुपर्नेछ। सवारी चालक र सहचालकले अनिवार्य रूपमा मास्क, भाइजर र पन्जा लगाउन प्रशासनले निर्देशन दिएको छ। सवारी साधनको ढोकामा सेनिटाइजरको व्यवस्था हुनुपर्ने र दैनिक रूपमा सवारी साधन सेनिटाइजर गर्नुपर्ने विज्ञप्तिमा उल्लेख छ। जिल्ला प्रहरी कार्यालय गुल्मीले मास्क नलगाई हिँड्ने 16 जनालाई कारबाही गरेको छ। विभिन्न स्थानमा गरिएको सड्के चेक जाँचका क्रममा मास्क नलगाई हिँड्ने 16 जनालाई कारबाही गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको। जिल्लामा कोरोना संक्रमणको दर बढ्दै जान थालेपछि तपाईको मास्क खोइ अभियान सञ्चालन गरिएको छ, जस अन्तर्गत मास्क नलगाउनेहरूमाथि प्रहरीले निगरानी बढाउँदै आएको छ। प्रहरीले 693 जनालाई मास्क किनेर लगाउन लगाएको जनाएको छ। त्यस्तै 150 जनालाई मास्क वितरण गरिएको प्रहरीले जनाएको छ। अफगानिस्तान छोड्न काबुल विमानस्थलमा जम्मा भएका 5 जनाको मृत्यु भएको छ। तालिबानले राजधानी सहर काबुल नियन्त्रणमा लिएपछि दूतावासका कर्मचारीलाई लग्न अमेरिकाले वायुसेनाको जहाज प्रयोगमा ल्याउँदा विमानस्थलमा सयौंको संख्या अफगान समेत बाहिरिन जम्मा भएका छन्। रोयटर्सको प्रत्यक्षदर्शीलाई उद्धत गर्दै जम्मा भएको मध्ये 5 जनाको मृत्यु भएको उल्लेख गरिएको छ। रोयटर्सका अनुसार मृत्युको कारण खुलेको छैन। अमेरिकी अधिकारीले भने सेनाले भिडलाई तितरबितर पार्न केही राउन्ड हवाई फायर गरेका बताएका छन्। अमेरिकी दूतावासको कर्मचारी तथा कूटनीतिज्ञलाई लिएर उडान भर्न लागेको विमानसँगै स्थानीयले दौडधुप गरेपछि सेनाले गोली फायर गरेको अधिकारीले रोयटर्ससँगको कुराकानीमा खुलाएका छन्।